गृहमन्त्री रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश, मुद्दाको अन्तिम सुनवाई माघ 11 गते हुने। कंग्रेसबाट राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर, अनैतिक खेलमा नलाग्ने राप्रपाको जवाफ। प्रचण्ड सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै अख्तियार र सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइँदै 2047 यता सार्वजनिक पदमा बसेकाको सम्पत्ति छानबिन गरिने। सरकारको नीति तथा कार्यक्रमको मुख्य बुँदाहरू के के छन्, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। जनताले परिवर्तनको आभास गर्ने गरी न्यूनतम साझा कार्यक्रम बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको भनाई। विदेशबाट शङ्कास्पद रकम भित्राएको आरोप लागेका पृथ्वीबहादुर शाह पक्राउ। विश्वासको मत दिन कंग्रेसलाई माओवादीको आग्रह, देउवाले भने अहिले कुरा नगरौँ। जिल्ला प्रशासन कार्यालय चितवनले सुरु गर्यो सेवाग्राहीलाई टाइम कार्ड। कंग्रेसको स्पष्टीकरण, राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छैनौँ। सरकारको नीति तथा कार्यक्रम आएपछि सरकारको विषयमा आवश्यक निर्णय गर्ने माधव कुमार नेपालको भनाई। प्रतिनिधि सभाको दोस्रो बैठक 26 गते शीर्ष नेताहरूले सम्बोधन गर्ने। विश्वासको मत पाएपछि रेशमको मुद्दा टुङ्गाउन पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। त्रिभुवन विमानस्थल भन्सार कार्यालयद्वारा यात्रुबाट जफत भएको 1 करोड मूल्यको मोबाइल लिलामीमा। डाक्टर पङ्कज चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने। बस दुर्घटनामा एकै गाउँका 6 जनाको मृत्यु भएपछि पाल्पाको खुर्साने गाउँ शोकमा, ईश्वरको सत्य वचन सुनेर घर पुग्न पाएनन्। सरकारले व्यवसायीको मनोबल उच्च बनाउने निर्णय गरे तत्काल अर्थतन्त्र लयमा आउने व्यवसायीको भनाई। राष्ट्र ब्याङ्कले 15 वाणिज्य ब्याङ्क आवश्यक भनेकै वर्ष 6वटा ब्याङ्कको संख्या घट्यो। ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्किङ कारोबार 2 दिन बन्द हुने। 3 दिनको 11औं मतदानबाट पनि अमेरिकी संसदले सभामुख पाएन। बेलायती पूर्व राजकुमार ह्यारीको दाबी, दाजुले भौतिक आक्रमण नै गरे। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पिरो चाउचाउ खानाले हाम्रो स्वास्थ्यमा कस्तो असर गर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुस महिनाको 23 गते शनिबार, इस्वी सम्वत 2023 जनवरी 7 तारिक। आज महान कलाकार अरनिकोको स्मृति दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ अदालतको फैसलासँगै रवि लामिछानेको मन्त्री र सांसदको पद पनि जोगिएको सम्बन्धी प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको शुक्रबारको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले नागरिकता सम्बन्धी मुद्दाको अन्तिम सुनवाई माघ 11 गते गर्ने भएको छ। साथै सर्वोच्चले अग्राधिकार दिँदै अन्तिम अर्थात् पूर्ण सुनवाईका लागि माघ 11 मा पेश गर्न पनि आदेश दिएको छ। यससँगै नागरिकता सम्बन्धी मुद्दाको अन्तिम सुनवाई माघ 11 गते हुने भएको छ। मन्त्री लामिछाने विरुद्ध अमेरिकी नागरिकता लिएर पुरानै नेपाली नागरिकताले राजधानी बनाएको, नयाँ पार्टी दर्ता गरेको र चुनाव लडेको भन्दै सांसद पद खारेज गर्न मुद्दा दायर भएको थियो। सर्वोच्चको आदेशसँगै लामिछानेको पद तत्काललाई जोगिएको छ भने गृहमन्त्री र सांसदका रूपमा नियमित काम गर्न पनि कुनै बाधा हुने छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत नदिन प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले विभिन्न दलसँग लबिङ थालेको छ। नेपाली कंग्रेसका सभापति स्वयं र अन्य नेताहरू मार्फत प्रचण्ड नेतृत्वको सरकार ढाल्न कंग्रेस लागि परेको हो, जसका लागि कंग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टीसँग छलफल गरेको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँले विश्वासको मत नपाए सरकार ढल्छ। सोही प्रयासका लागि कंग्रेसले हाल सत्ता गठबन्धनमै रहेका दललाई फुत्काएर सरकार बाहिर ल्याउने प्रयास गरिरहेको हो। कंग्रेसले सत्ता गठबन्धन छाडेर आए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर समेत दिइसकेको छ। कंग्रेसले राप्रपासँग बिहिबार मात्रै उक्त विषयमा छलफल गरेको थियो। त्यस्तै देउवाले शुक्रबार नै जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गर्नुभएको थियो। तर यादवले देउवाको भनाइमा कंग्रेसले पनि प्रचण्ड नेतृत्वको सरकारलाई नै विश्वासको मत दिएर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने जवाब दिएको जनाइएको छ। उता राप्रपालाई भने प्रधानमन्त्री सहित 4वटा मन्त्रालय दिन सकिने भनेर प्रस्ताव कंग्रेसबाटै गएको थियो। त्यसको जवाबमा राप्रपाले अनैतिक खेलमा नलाग्ने भनेको बुझिएको छ। जस्तोसुकै प्रस्तावहरू आए पनि राप्रपाले परिपक्व निर्णय गर्ने नेताहरूले प्रतिक्रिया दिएका छन्। यता नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसले सरकार गठनको अभ्यास नगरेको भन्दै आफूहरूले नजाने गाउँको बाटो सोधेर आफ्नो भूमिकामा अलमल नगर्ने बताउनु भएको छ। अहिले बाहिर जे चर्चा भइरहेको छ त्यो बिल्कुलै अफवाह मात्रै हो। कंग्रेसले कसैलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छैन। कंग्रेस नजाने गाउँको बाटो सोध्दैन। कंग्रेसले आफ्नो भूमिका बिर्सिएको छैन। उहाँले भन्नुभयो, भर्खर बनेको समीकरणलाई भत्काउन लागेको कुरामा कुनै सत्यता छैन। शुक्रबार सभापति शेरबहादुर देउवासँग छलफलपछि महामन्त्री शर्माले पार्टीको केन्द्रीय कार्यसमिति बैठक र संसदीय दलको बैठकको तयारीका विषयमा छलफल भएको बताउनुभयो। हामी हिजो सत्तामा थियौँ, त्यो बेलासम्म सभापतिजीसँग संवादमै थियौँ। अन्तिम चरणको छलफलमा मात्रै हाम्रो संलग्नता भएन, गराइएन। शर्माले भन्नुभयो, पाइलटले को पाइलटलाई सहभागी नगराई जहाजको कुशल अवतरण गराए त्यसको जस पाउने हो, होइन दुर्घटना भयो भने त्यसको दोष पनि को पाइलटमाथि भिराउन मिल्दैन। उहाँले पार्टीका सभापति र महामन्त्री बीचको भेटलाई सामान्य रूपमा लिन समेत आग्रह गर्नुभयो। सत्ता गठबन्धनका दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली बनाउने योजना सहितको सरकारको नीति तथा कार्यक्रम तयार पारेको छ। उक्त कार्यक्रम आज सार्वजनिक हुँदैछ। शिक्षा, स्वास्थ्य र विकास निर्माणका लागि पुराना ऐन कानुन संशोधन गर्ने प्रस्ताव सहित 13 देखि 16 पृष्ठमा समेटिएको कार्यक्रम तयार पारिएको हो, जसमा सुशासन प्रभावकारी बनाउन टाइम कार्ड, 12 वर्षसम्म पुराना ऐन नियम संशोधन र परिमार्जनमै मुख्य जोड दिएको कार्यदलका एक सदस्यले बताउनुभयो। राष्ट्रिय परिचय पत्र, राहदानी र लाइसेन्स वितरण सहज बनाउनेदेखि केही प्राविधिक काम गर्ने उल्लेख गरिएको नीति कार्यक्रममा विदेश बस्ने नेपालीलाई मताधिकार, विश्वविद्यालय ऐन संशोधन गरेर रोजगारमुखी शिक्षालाई जोड दिने योजना अगाडि सारिएको छ। बहुदल यता 2047 पछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्न अख्तियार र राष्ट्रिय सतर्कता केन्द्रलाई थप अधिकार दिन प्रस्ताव गरिएको छ। नेकपा माओवादी केन्द्रले 2047 साल यताका सबै सार्वजनिक पद धारण गरेका सरकारी तथा नेताहरूको सम्पत्ति विवरण छानबिन गर्ने आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख गरेको थियो। नीति तथा कार्यक्रम लेखनका क्रममा अधिकार सम्पन्न आयोग बनाउने प्रस्ताव उठे पनि अख्तियार र सतर्कता केन्द्रलाई थप अधिकार दिएर स्रोत साधन सम्पन्न बनाउने सहमति जुटेको ती सदस्यले जानकारी दिनुभयो। उहाँका अनुसार त्यसका लागि आवश्यक परे कानुन संशोधन पनि गरिनेछ। दलीय संरक्षण प्राप्त व्यक्ति अख्तियार प्रमुख आयुक्त हुँदा भ्रष्टाचार नियन्त्रण हुन नसकेको ठहर भइरहेका बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फेरि यो निकायलाई थप अधिकार सम्पन्न बनाउने तयारी गरेको हो। त्यस्तै सरकारको नीति तथा कार्यक्रममा अहिलेको न्यायपालिका अर्थात् अहिलेको अदालतबाट मानिसहरूले समयमा न्याय नपाएको भन्दै यसको सुधारको उपाय खोज्ने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रभावकारी न्याय सम्पादन नहुँदा न्यायको पहुँच पैसावालाको हातमा पुगेको तथ्यलाई विश्लेषण गर्नुपर्ने भन्दै जनताको पहुँचमा न्यायको सिद्धान्त कार्यान्वयन हुन व्यापक सुधार गर्नुपर्ने उल्लेख छ। त्यस्तै शान्ति प्रक्रियाको टुङ्गो लगाइने भनिएको छ। शिक्षा ऐन हेरफेर गर्ने भएको छ। कार्यक्रममा शिक्षा ऐन परिवर्तन गर्ने अर्को बुँदामा उल्लेख छ। विश्वविद्यालय ऐन परिमार्जन गरेर रोजगारमुखी शिक्षाका लागि शिक्षा ऐनमा व्यापक फेरबदल गर्नुपर्ने सुझाव दिएको छ। कार्यदलका एक सदस्यका अनुसार सर्वसुलभ शिक्षा प्राप्ति हाम्रो सरोकार हो। अहिलेको ऐनले शिक्षामा आमूल परिवर्तन नहुने र बेरोजगार मात्र बढाएको निष्कर्ष छ। त्यस्तै नीति तथा कार्यक्रममा इन्टरनेटलाई सस्तो बनाउनु पर्ने कुरा उल्लेख भएको छ। देशमा डिजिटलाइजेसन अगाडि बढाउन अहिलेको इन्टरनेट महँगो भएर सर्वसाधारणसम्म सजिलै पुर्याउन कठिनाई भएकाले त्यसको मूल्य सस्तो बनाउनु पर्ने सुझाव छ। त्यस्तै युवा उद्यमी कार्यक्रम सञ्चालन गर्ने भएको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिइने भएको छ। विदेशमा बस्ने नेपालीलाई मताधिकारको सुविधा दिनुपर्ने कुरा पनि नीति तथा कार्यक्रममा समेटिएको छ। अहिले नेपालबाट विदेशमा काम गर्ने, व्यवसाय गर्ने, अध्ययन गर्न गएका नेपालीको संख्या 50 लाख रहेको अनुमान छ। उनीहरूलाई मताधिकार दिनुपर्नेमा कार्यदल सदस्यबीच समझदारी बनेको हो। त्यस्तै मेक इन नेपाल र मेड इन नेपाल सञ्चालन गरिने भएको छ। मल कारखाना खोल्ने प्रस्ताव छ। नेपालमा वर्षेनी किसानहरूले रासायनिक मल समयमै नपाउँदा हैरानी खेप्दै आएका छन्। यो समस्याको मूल कारण नेपालमै उत्पादन नभएकाले बाहिरबाट ल्याउँदा हुने ढिलाइलाई मध्यनजर गरी मल कारखाना खोल्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै कारखाना नखोल्दासम्म मल खरिदलाई सहज बनाउन सरकारवाला निकाय, ठेकेदार कम्पनी लगायतसँग छलफल गर्ने र कडाइका साथ काम गर्ने उल्लेख गरिएको छ। 10 पुसमा 3 स्वतन्त्र सहित 7 दलका 169 सांसदको समर्थन पाएर प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले नीति तथा कार्यक्रम ल्याएर मात्र विश्वासको मत लिँदै हुनुहुन्छ। 26 पुसमा उहाँले संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ।
न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलले न्यूनतम साझा कार्यक्रम तयार भएको बताएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम तयार भएको जनाएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले हिजोको बैठकले आफ्नो प्रतिवेदनलाई पूर्णता दिएको बताउनुभयो। उहाँले आज शनिबार शीर्ष नेताहरूको समन्वयमा सरकारको न्यूनतम साझा कार्यक्रमहरू प्रस्तुत गर्ने बताउनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रम जनताको डेलिभरीको पक्षमा रहेको र परिवर्तनको आभास हुने गरी न्यूनतम साझा कार्यक्रम आएको दावी गर्नुभयो। उहाँले यो सरकार जनतालाई केही दिने सरकार हो भन्ने महसुस गराउने गरी न्यूनतम साझा कार्यक्रम तयार पारेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले सबै राजनैतिक दलहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिन आग्रह गरेको बताउनुभयो। शुक्रबार बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वासको मत दिनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। उहाँले सबै पार्टीसँग छलफल जारी रहेको र सबै पार्टीहरू सकारात्मक रहेकाले विश्वासको मत पाउनेमा विश्वस्त रहेको बताउनुभयो। नेपालमा कम्पनी खडा गरेर अमेरिकाबाट शङ्कास्पद रकम भित्राएका अछामका पृथ्वी शाहलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेसँगै विगतमा उनले गरेका आपराधिक गतिविधि पनि सतहमा आएका छन्। शाहसहित उनका साझेदार र सहयोगी अछाम बनीगढी गाउँपालिका 6 घर भई हाल काठमाडौँको चावैल बस्ने विजय विक्रम शाह, जाजरकोटका चक्रबहादुर खत्री, दोलखाका अनुप खड्का, पश्चिम नवलपरासीका रुक्माङ्गत काफ्ले र अछामका रङ्गबहादुर साउद पक्राउ परेका छन्। पक्राउ परेका 6 जनालाई सीआईबीले शुक्रबार अदालतबाट 6 दिनको म्याद दिइसकेको छ। ब्युरो प्रमुख एआइजी उत्तमराज सुवेदीले उनीहरूमाथि विदेशबाट शङ्कास्पद रूपमा रकम भित्राएको कसुरमा अनुसन्धान सुरु भएको बताउनु भएको छ। शाहमाथि शङ्कास्पद रूपमा विदेशी मुद्रा भित्राएको कसुर मात्र होइन, भारतीय नोटको गैरकानुनी कारोबारको कसुरमा 4.5 वर्ष अगाडि समातिएका थिए, तर शक्ति केन्द्रको दबावमा उनी छुटेका थिए। त्यसपछि पनि शाह गैरकानुनी धन्दामा निरन्तर लागिरहेको पछिल्लो पटक विदेशबाट आएको शङ्कास्पद कारोबारबाट खुलेको छ। कहिले भारु र कहिले डलरको शङ्कास्पद कारोबारमा मुछिएका शाहलाई परिचालन गर्ने शक्ति केन्द्रहरू अरू नै कोही भएको स्रोत बताउँछ। शाहले अमेरिकाबाट शङ्कास्पद रूपमा ल्याएको रकम छुटाउन निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा स्वयं लागि परेको समाचार प्रकाशित भएको थियो। उहाँले शाहको नाममा आएको रकम छुटाउन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिए पनि राष्ट्र ब्याङ्कले मानेको थिएन। नेकपा माओवादी केन्द्रका केही नेताहरूले सरकारलाई विश्वासको मत दिन कङ्ग्रेससँग आग्रह गरेका छन्। माओवादीका केही नेताहरूले कङ्ग्रेसका दोस्रो तहका नेताहरूसँग यस्तो प्रस्ताव गरेको कङ्ग्रेस स्रोतले जानकारी दिएको छ। त्यस्तो अवस्थामा सरकार राष्ट्रिय सहमतिको बन्ने, राष्ट्रपति र सभामुखमा भागबण्डा गर्न सकिने लगायतको प्रस्ताव पनि माओवादीको रहेको छ। शुक्रबार बसेको कङ्ग्रेसका पदाधिकारीहरूको अनौपचारिक कुराकानीमा पनि यो विषयले प्रवेश पाएको थियो। कङ्ग्रेसका एकजना नेताका अनुसार विश्वासको मतका विषयमा कङ्ग्रेसको धारणा के हो त भन्ने विषयमा सभापति देउवाको जवाब थियो, अहिले त्यसबारेमा कुरा नगरौँ, मत दिने बेलासम्म छलफल गरेर निर्णय गरौँला। कङ्ग्रेसका ती नेताका अनुसार देउवा सरकारलाई विश्वासको मत दिने कि नदिने भन्नेमा अलमलमा देखिनुहुन्छ। जिल्ला प्रशासन कार्यालय चितवनले आइतबारदेखि सेवाग्राहीका लागि टाइम कार्ड लागू गर्ने भएको छ। टाइम कार्ड लागू भएपछि सेवाग्राहीलाई तोकिएको समय सीमाभित्र सेवा नदिने जिम्मेवार कर्मचारीबाट सेवाग्राहीलाई क्षतिपूर्ति भरण गराउने भएको छ। कर्मचारीलाई सेवाप्रति जिम्मेवार बनाउन टाइम कार्ड लागू गर्न लागि प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार कार्यालयबाट दिइने सेवामा सेवाग्राहीलाई टाइम कार्डको व्यवस्था गर्न लागि हो। उहाँका अनुसार राष्ट्रिय परिचयपत्र, राहदानी, नागरिकता र प्रतिलिपि शाखा, मुद्दा शाखा लगायतका शाखामा टाइम कार्ड लागू गर्ने तयारी गरिएको छ। अहिले कार्यालयहरूमा भिड हुने गरेको उहाँले बताउनुभयो। सेवाग्राहीलाई सहज बनाउनका लागि कार्यालय परिसरमा हेल्प डेस्क राखिनेछ। त्यहाँबाट आवश्यक कागजात पुरा भए नभएको हेरेर सेवाग्राहीलाई सेवाका लागि पठाइने उहाँले बताउनुभयो। कागजात पुरा भएका सेवाग्राहीलाई मात्र टाइम कार्ड दिइनेछ। त्यसपछि कार्यालयमा अनावश्यक भिड नियन्त्रण हुने उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आफ्नो पार्टीले प्रधानमन्त्रीको लागि प्रस्ताव नगरेको बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीमा राप्रपालाई आफ्नो पार्टीले प्रस्ताव नगरेको प्रस्ताउनु भएको हो। उहाँले आफ्नो पार्टी एमाले माओवादी केन्द्रसहितको सत्ता समीकरणलाई भत्काएर नयाँ समीकरण बनाउने काममा नलागेको पनि पटक पटक दोहोऱ्याउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बारेमा भने यही पुस 26 गते बिहान बस्ने पार्टी संसदीय दलको बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। आफूहरू अहिले पार्टी संसदीय दलको आज बोलाइएको बैठकको गृह कार्यमा जुटेको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढाल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर गरेको खुलेको छ। शुक्रबार मात्रै कंग्रेसले वर्तमान सरकारलाई नै ढाल्ने हेतुले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेको समाचारहरू बाहिर आएका थिए। त्यस लगत्तै सरकारका उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई पनि प्रधानमन्त्रीको कार्ड फालिएको तथ्य बाहिर आएको हो। स्रोतका अनुसार कंग्रेसले लिङ्गदेनलाई भन्दा पहिले लामिछानेलाई सत्ता गठबन्धन छोडेर आए प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव गरेको थियो। तर जवाफमा लामिछानेले आफू गृहमन्त्री सहित उपप्रधानमन्त्री बनिसकेकोले अब नैतिक रूपमा प्रस्ताव स्वीकार गर्न नसक्ने जवाब दिएको बताइएको छ। आफू मन्त्री भइसकेकाले यही सरकारलाई निरन्तरता दिने लामिछानेले बताएको स्रोतको भनाइ छ। पार्टीले भर्खरै जन्मिँदै गरेको अवस्थामा सत्ताका लागि कुनै प्रकारको नैतिकता बेनको राजनीति नगर्ने भन्दै लामिछानेले अस्वीकार गरेको बताइएको छ। पौष शुक्ल पूर्णिमाको दिन मनाइने चागु नारायण यात्रा काठमाडौँमा हिजो मनाइएको छ। शुक्रबार पौष शुक्ल पूर्णिमाको दिन मनाइने चागु नारायण यात्रा माटोको भाँडा फुटाउने जात्रा साथै सांस्कृतिक कार्यक्रम सहित मनाइएको छ। चागु नारायण यात्राको दर्शन गर्न उपराष्ट्रपति नन्दबहादुर पुन समेत हनुमान ढोका पुग्नु भएको थियो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास बिउले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर वाम एकताको विषय उठाएको छ। अनेरास बिउका अध्यक्ष सुदेश पराजुलीका अनुसार शुक्रबार प्रधानमन्त्रीसँग भएको भेटमा मुख्यतः दुई विषयमा कुरा भएका थिए। देशभरका सबै क्याम्पसमा सोभियु चुनावको माग राख्यौं। उहाँले सम्बन्धित पदाधिकारीलाई निर्देशन दिने वचन दिनुभएको छ, अनेरासबीका अध्यक्ष पराजुलीले भन्नुभयो। साथसाथै वाम एकताको पहल लिइदिन समेत आफूहरूले प्रचण्डलाई आग्रह गरेको बताउनुभयो। उहाँले माधव नेपाल र आफू एक ठाउँमा हुँदा कम्युनिस्ट आन्दोलन सरल ढङ्गले सशक्त भएर अगाडि बढ्ने बताउनुभयो, अध्यक्ष पराजुलीले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले धेरै विश्लेषण गरेर मात्रै सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय लिने बताउनु भएको छ। सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यसलाई हेरेर मात्र उसलाई विश्वासको मत दिने बारेमा निर्णय लिन सकिने अध्यक्ष नेपालको भनाइ थियो। शुक्रबार सर्वदलीय बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले व्यक्तिगत रूपमा आफू प्रधानमन्त्री पुष्पकमल दाहालप्रति सकारात्मक रहेको धारणा समेत राख्नुभयो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा दादुराको महामारी फैलिएपछि बालबालिकामा खोप लगाउन थालिएको छ। नेपालगञ्जमा 5 वर्षमाथिका बालबालिकामा प्रकोप देखिएकाले 6 महिनादेखि 15 वर्ष उमेरका बालबालिकामा खोप लगाउन थालिएको हो। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले वडा नम्बर 5, 7 र 8 मा खोप लगाउन सुरु गरिएको बताउनुभयो। दादुरा देखिएका नेपालगञ्जका 5, 7, 8, 9, 10, 11, 14, 15, 22 का 11,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। दादुराले नेपालगञ्जमा एक बालकको मृत्यु भइसकेको छ। पुस 25 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठक सञ्चालनका बारेमा दलहरूबीच छलफल भएको छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकमा सो विषयमा छलफल गरिएको हो। जसअनुसार पहिलो बैठकमा दलका प्रमुख नेतालाई दलीय प्रतिनिधित्वको आधारमा सम्बोधन गर्न दिइने निर्णय गरिएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। उहाँले दलीय प्रतिनिधित्वका आधारमा बोल्ने नेताहरूका लागि 2 घण्टाको समय छुट्याउने निर्णय भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिनिधि सभाको नियमावलीले व्यवस्था गरेका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने निर्णय गरेको बताउनुभयो। प्रतिनिधि सभाको बैठक 26 गते 11 बजे बस्ने निर्णय भएको समेत उहाँले जानकारी दिनुभयो। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 7 मा पुनः मतगणना गर्न उच्च अदालत जनकपुरले आदेश दिएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मतगणनालाई रद्द गरी माघ 20 गतेभित्र पुनः मतगणना गर्न अदालतले आदेश दिएको उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्कराज अधिकारीले जानकारी दिनुभयो। शुक्रबार न्यायाधीशद्वय भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले सो आदेश दिएको हो। गर्नुपर्ने मत गनिएन, सदर गर्नुपर्ने मत बदर गरियो भन्ने कुरा उठ्यो। मतान्तर पनि एक मतको मात्र देखिएपछि बेन्च कन्भिन्स भएर पुनः मतगणनाको आदेश दिएको हो, रजिस्ट्रार अधिकारीले बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालय हरिवनले गरेको गणना अनुसार त्यहाँबाट वडा अध्यक्षमा नेकपा एमालेका निर्दोष कार्की एक मतले निर्वाचित हुनुभएको थियो। अन्तरिम आदेश जारीको माग गर्दै रिट दायर गर्नुभएको थियो। रजिस्ट्रार अधिकारीका अनुसार मतपत्र अदालतमै झिकाएर पुनः मतगणना गरिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भई दिल्ली बजार कारागारमा जेल भोगिरहनुभएका रेशम चौधरीको मुद्दा विश्वासको मतपछि टुङ्ग्याउन पहल गर्ने बताउनु भएको छ। शुक्रबार थारू कल्याणकारिणी सभाका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतपछि रेशमको मुद्दाबारे टुङ्गो लगाउन पहल गर्ने आश्वासन दिएको थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमी लाल चौधरीले जानकारी दिनुभयो।
उहाँले भन्नुभयो, प्रधानमन्त्रीले विश्वासको मतपछि रेशमको मुद्दाको बारेमा टुङ्गो लाग्ने बारे प्रतिबद्धता जनाउनुभयो। टिकापुरको मुद्दा पहिलेदेखि नै राजनीतिक भएकाले यसलाई राजनीतिक तवरले नै टुङ्गोमा पुर्याउने पहल आफूले गर्ने बताउनुभयो। यसका साथै संसदमा विश्वासको मतपछि निजामती सेवा ऐन लैजाने, जसमा थारूको आरक्षण समेत सुनिश्चित हुने प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको महामन्त्री चौधरीले बताउनुभयो। सरकारले यात्रुबाट जफत भएको 151वटा मोबाइल सेट लिलामीका लागि राखेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले यात्रुले भन्सारको छुट सुविधा मिचेर र कानुनले तोकेको भन्दा बढी संख्यामा ल्याएको मोबाइल जफत गर्ने गरेको छ। कार्यालयको मुद्दा तथा लिलामी शाखाले 18 पुसमा 151 थान मोबाइल आइफोन सहित लिलामीमा राखेको छ। न्यूनतम मूल्य 93,54,000 रुपियाँ तोकेर लिलामीको सूचना प्रकाशित भएको छ। 35 थान प्ले स्टेसनको सामग्री पनि लिलामीमा राखिएको छ। गत 13 मङ्सिरमा पनि कार्यालयले करिब 26 लाख रुपियाँ मूल्यको 27 थान मोबाइलको लिलामीको सूचना प्रकाशित गरेको थियो। भन्सार तिर्नुपर्ने तय भएका मोबाइललाई यात्रुले शुल्क तिरेपछि 45 दिनभित्र जाँचपास गरेर लैजान पाउँछन्। तर केही यात्रुहरू त्यस्तो शुल्क तिर्न तयार नभएपछि उनीहरूको फोन लिलामीमा राख्ने गरिएको छ। त्यस्ता फोन लिलामीबाट कार्यालयले राजस्व पनि पाउँछ। दाइजो सम्बन्धी कसुरमा महोत्तरी जिल्ला अदालतले रामगोपाल नगरपालिका 5 का डाक्टर पङ्कज चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। उनकी पत्नी औरै एकी 21 वर्षीय नेहा चौधरीले दायर गरेको दाइजो सम्बन्धी कसुर मुद्दामा शुक्रबार भएको थुनछेक बहसमा जिल्ला अदालत महोत्तरीका न्यायाधीश हरिप्रसाद शर्मा उपाध्यायको एकल इजलासले उनलाई थुनामा पठाउन आदेश दिएको हो। मध्य प्रदेशमा सरकार बनाउन पुस 28 गतेभित्र दाबी प्रस्तुत गर्न राजनीतिक दललाई आह्वान गरिएको छ। प्रदेश प्रमुख हरिशङ्कर मिश्रले शुक्रबार सरकार गठनका लागि आह्वान गर्नुभएको हो। प्रदेश प्रमुख मिश्रले दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका सचिव राजेन्द्र पराजुलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पर्सामा बनाउँदै गरेको सिमेन्टको भर्याङ भत्किँदा एकजना मजदुरको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। बौद्धरमाई नगरपालिका वडा नम्बर 5 भौराटार बस्ने 21 वर्षीय राजा मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ। वडा नम्बर 5 पटनी बस्ने 35 वर्षीय अमर महतो घाइते भएका छन्। वीरगञ्ज नारायणी अस्पतालमा उनको उपचार भइरहेको छ। उनको अवस्था मध्यम रहेको छ। बौद्धरमाई नगरपालिका वडा नम्बर 4 तिवाले खोलाको छेउमा छठ घाटमा जानका लागि भर्याङ बनिरहेको थियो। भर्याङको सिँढी तयार गर्न गरिएको ढलानको टेको अर्थात् सेटिङ निकाल्दा अचानक भत्किएर दुईजना मजदुरलाई खिचेको थियो। अन्य कामदार र स्थानीय प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले उद्धार गरेर उपचारका लागि पठाएको थियो। घाइतेमध्ये राजाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका नेता प्रदीप यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीले विश्वासको मत दिँदैन कि भनेर कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। संसद भवनमा बसेको सर्वदलीय बैठकपछि पत्रकारसित कुरा गर्दै उहाँले हामीले प्रचण्डलाई समर्थन गर्छौँ भनेर राष्ट्रपतिकोमा गएर लिखित रूपमा हस्ताक्षर गरिसकेका छौँ, मत दिन्छौँ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत हासिल गर्नेमा ढुक्क रहेको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गर्नुभएको छ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने कि भन्ने प्रस्ताव ट्विटर मार्फत गर्नुभएको छ। भट्टराईले स्थिर सरकार बनाउनु पर्नेमा जोड दिँदै आउनु भएको छ। विश्वव्यापी आर्थिक मन्दी मडारिँदै गएको र नेपाल पहिले अल्पविकास र परनिर्भरताको दुष्चक्रमा फसिरहेको स्थितिमा देशले अर्को राजनीतिक स्थिरताको चक्र थेक्न सक्दैन उहाँले भन्नुभएको छ। अत खुट्टा तानातानमा समय खेर फाल्नुको सट्टा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरूले राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउने कि उहाँले ट्विटरमा लेख्नु भएको छ। यसअघि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिनुभएको थियो। राजनीति अस्थिर भएको भन्दै उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको छ। शुक्रबार मन्त्रीपरिषदले गरेका निर्णय सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनुभयो। उहाँले वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभारा पूरा गर्न केन्द्रित भइरहेको बताउनुभयो। उहाँले सरकारले विश्वासको मत लिएर मन्त्रीपरिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाग्नु भएको जानकारी दिनुभयो। ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीच मर्जरपछि पुस 25 गतेदेखि ग्लोबल आइएमई बैंकको नामबाट एकीकृत कारोबार सुरु हुने भएको छ। यसअघि दुवै बैंकका साधारण सभाबाट मर्जर गर्ने विशेष प्रस्ताव पारित भएको थियो। नेपाल राष्ट्र बैंकबाट समेत अन्तिम स्वीकृति प्राप्त भइसकेको छ। मर्जरपछि एकीकृत वित्तीय कारोबार सुरु गर्न डाटा माइग्रेसनका लागि शनिबार र आइतबार 2 दिन ग्लोबल आइएमई बैंकको सम्पूर्ण बैंकिङ सेवा बन्द रहनेछ।
यो अवधिमा ब्याङ्कको mobile banking, internet banking, debit तथा क्रेडिट कार्ड, एटिएम तथा एजेन्ट मार्फत हुने रेमिटान्स सेवा भने यथावत सञ्चालनमा रहने ब्याङ्कले जनाएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 जङ्गलमा बिहिबार राति दुर्घटना हुँदा सोही ओडाको खुर्सानेका 6 जना महिलाको मृत्यु भएको छ। मृत्यु हुने सबैले बिहिबार दिनभर ईश्वरको महिमा गाउँदै सत्य वचन सुनेका थिए। सच्चाइ केन्द्र नेपालको बुटोल शाखाले आयोजना गरेको प्रार्थना तथा सत्य वचन सुन्न उनीहरू खुर्सानेबाट बिहिबार बिहान बुटोल पुगेका थिए। त्यहाँ उनीहरूले दिनभर ईश्वरीय महिमा गाएका थिए, तर उनीहरू घर फर्किन पाएनन्। बीच बाटोमै सडक दुर्घटना परेका मध्ये 6 जनाले घटनास्थलमै ज्यान गुमाएका छन्। दुर्घटनामा ज्यान गुमाउनेहरूमा 54 वर्षीय खिमकुमारी राणा, 33 वर्षीय निर्मला घिमिरे, 11 वर्षीय सुरमा घिमिरे, 21 वर्षीय दानकुमारी खत्री, 45 वर्षीय गुनी गाहा र 19 वर्षीय बिमा पाण्डे रहेका छन्। त्यस्तै दुर्घटनामा परी अरू 18 जना घाइते भएका छन्। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको छ। 3 जनाको अवस्था भने गम्भीर रहेको छ। बिहिबार बिहान रैनादेवी छहरा गाउँपालिका 8 खुर्सानेका अधिकांश महिला एक ठाउँमा भेला भएका थिए। बिहान 7 बजेको बस चढेर बुटोल लागेका उनीहरू बजार घुम्न र किनमेल गर्न नभई सच्चाइ केन्द्र नेपाल बुटोलले आयोजना गरेको प्रार्थना तथा सत्य वचन सुन्ने कार्यक्रममा सहभागी भएका थिए। सच्चाइ केन्द्रले इसाई धर्मावलम्बीहरूको प्रार्थना गराउने कार्यक्रम गर्छ। सो वडाका वडा सदस्य ताराकुमारी सार्कीले महिलाहरू जुटेर सच्चाइ केन्द्रमा प्रवचनका लागि गएको सुनेको बताउनुभयो। सिङ्गो गाउँका दिदीबहिनी मिलेर सच्चाइ केन्द्र नेपालको सत्य वचन सुन्न बुटोल गोल पार्कमा गएको घाइते 28 वर्षीय लिमकली पाण्डेले बताउनुभयो। आफूले भने पहिलोपटक यस्तो कार्यक्रममा सहभागी भएको उहाँले सुनाउनुभयो। 3 महिने बच्चाकी आमा लिमकलाको अहिले बुटोल स्थित एडमन्ड सिटी अस्पतालमा उपचार भइरहेको छ। एकै गाउँका 6 जनाको मृत्यु भएपछि अहिले सिङ्गो गाउँका मानिस विक्षिप्त अवस्थामा छन्। गाउँमा र बुटोल बजारमा समेत रुवाबासी चलेको छ। कसैको घरमा चुलो बाल्ने अवस्था छैन। के विपत्ति आइलाग्यो। परराष्ट्रविद मधुरमण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। आर्थिक कूटनीतिमा मुलुकपछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहनुभएका उहाँले मुलुकको आर्थिक कूटनीतिलाई अगाडि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै परराष्ट्रविद आचार्यले आर्थिक र कूटनीतिक दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर पठाएका कारण मुलुकको आर्थिक कूटनीतिक फलदायी हुन नसकेको स्पष्ट पार्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने निर्णय गरे तत्काल अर्थतन्त्र लयमा आउने बताउनु भएको छ। पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएकाले उद्योग व्यवसायमा सङ्कुचन आएको भन्दै अध्यक्ष अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने गरी निर्णय गर्नुपर्ने बताउनु भएको हो। अग्रवालले सरकारले ब्याङ्कको ब्याजदर कम गर्ने, तरलतामा सहज ल्याउने र एलसी मार्जिन कम गर्ने निर्णय गरे व्यवसायीहरूको मनोबल सकारात्मक हुने बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले गत वैशाख 11 गते एक रिपोर्ट सार्वजनिक गरेको थियो। त्यसमा नेपालमा कति ब्याङ्क तथा वित्तीय संस्था आवश्यक छन् भनेर अध्ययन गरिएको थियो। तत्कालीन समयमा नेपालमा 27 वाणिज्य ब्याङ्क सञ्चालनमा थिए। त्यो सङ्ख्या अधिकतम 15 भए पुग्ने प्रतिवेदनमा उल्लेख थियो। राष्ट्र ब्याङ्कले त्यस समयमा प्रतिवेदन सार्वजनिक गर्दै सर्वेक्षण मोडल समेत खुलाएको थियो। त्यसमध्ये 44% सहभागी तिनै संस्थाका प्रमुख कार्यकारी अधिकृतहरू सहभागी थिए भने विश्वविद्यालयका प्रोफेसर, नीतिगत तहमा रहेका लगायत थिए। त्यसरी गरेको अध्ययनले नेपालमा न्यूनतम 11वटा र अधिकतम 15वटा वाणिज्य ब्याङ्क भए पुग्ने बताइएको थियो। यो अध्ययन सार्वजनिक भएको एक वर्ष नपुग्दै नेपालको वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 6वटा घटेको छ। त्यसो त ब्याङ्कहरूको सङ्ख्या घटाउन नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले 2016देखि नै अभियान सुरु गरेको थियो। अमेरिकामा 3 दिनमा लगातार 11 पटक मतदान हुँदा पनि प्रतिनिधि सभाको अध्यक्ष चुन्न असफल भएको छ। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा बिहिबार भएको मतदानमा रिपब्लिकन सांसद सभामुखमा पुनः निर्वाचित हुन नसकेका हुन्। बीबीसीका अनुसार उनले आफ्नै दलका समर्थकको समर्थन पाउन सकेनन्। क्यालिफोर्नियाका सांसद रहेका केभिन म्याकाथीलाई जित्नका लागि 218 मत चाहिनेमा उनी आबद्ध रिपब्लिकन पार्टीसँग 222 सिट छ, तर पनि पार्टीका करिब 20 चरम दक्षिणपन्थी नेताहरू उनको विपक्षमा उभिएका छन्। सन् 1860 पछि अमेरिकी संसदको तल्लो सदनले सभामुख पदका लागि यति धेरै पटक मतदान गरेको यो पहिलो पटक हो। यो अवधिमा राष्ट्रपति पदका लागि 44 पटक मतदान भएको थियो। राजपरिवारको सदस्यता अर्थात् शाही पदवी त्यागेका बेलायतका पूर्व राजकुमार ह्यारीले आफ्ना दाजु विलियमले आफूमाथि भौतिक आक्रमण गरेको खुलासा गरेका छन्। आफ्नो पुस्तकमा ह्यारीले दाजुबाट आक्रमण भएको खुलासा गरेका हुन्। मेगन मार्कलसँगको विवाह र उनी बिरामी परेका बेला उनको उपचारबारे छलफल हुँदा आफूमाथि दाजु विलियमले भौतिक आक्रमण गरेको ह्यारीले संस्करणमा उल्लेख गरेका छन्। बेलायतको सञ्चार माध्यममा आफू र आफ्नै श्रीमतीको सम्बन्ध सार्वजनिक भएको समाचारमा पनि दाजुभाइ बीच बहसको विषय बनेको ह्यारीले पुस्तक खुलासा गरेका छन्। यो उनको खुलासाले बेलायतको राजपरिवारका सदस्य बीचको वैमनस्यता नटुङ्गिएको सङ्केत छ। यद्यपि आफ्नी हजुरआमा एलिजाबेथ द्वितीयको निधनका बेला राजकुमार विलियम र ह्यारी सँगै देखिएका थिए। स्पेयर शीर्षकको स्मरणमा ह्यारीले विश्वलाई नै चकित पार्ने आरोप लगाएका छन्। लागु पदार्थ सेवन, पहिलो यौन मुठभेड, अफगानिस्तानमा सैन्य सेवा, मान्छे मार्न सेनाको भूमिका लगायत विषय समेटेका छन्। त्यस्तै राजपरिवारको उत्तराधिकारीका रूपमा दाजुले आफूमाथि दुर्व्यवहार गरेको समेत ह्यारीले आरोप लगाएका छन्। दाजुको आक्रमणबाट आफू कुकरको कचौरामा बजारिएको, फुटेको कचौराले आफूलाई काटेको स्मरणमा ह्यारीले लेखेका छन्। आफू घाइते भएपछि दाजुले क्षमायाचना गरेको पनि उनले पुस्तकमा उल्लेख गरेका छन्। विश्वका 16 भाषामा प्रकाशन हुनुअघि पुस्तकको स्पेनी भाषाको प्रतिलिपि खरिद गरेको जनाउँदै एसोसिएटेड प्रेसले प्रस्तुत पुस्तकका आरोप राजपरिवारका निम्ति मात्र नभई घनिष्ठ मित्रहरूका लागि पीडादायी हुन सक्ने जनाउँदै ह्यारी र शाही परिवारका अन्य सदस्यको जीवनका बारेमा विवरण उजागर गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पछिल्लो समय पिरो चाउचाउको खपत धेरै हुने गरेको छ। आज हामीले पिरो चाउचाउले स्वास्थ्यमा कस्तो असर गर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। खासमा त चाउचाउलाई खासै स्वस्थकर खानेकुरा मानिँदैन। यसले पेटमा नकारात्मक असर पुर्याउँछ। चाउचाउ जङ्क फुड हो जसमा मोनोसोडियम ग्लुटामेट हुन्छ। मोनोसोडियम ग्लुटामेटको प्रयोग स्वाद बढाउने पदार्थको रूपमा गरिन्छ। यसले सम्पूर्ण पाचन प्रणालीलाई नै बिगार्छ। यसले ग्यास्ट्रिक बढाउने, डायरिया गराउने र कब्जियत गराउने र पाचन प्रणालीको तीनवटा कुरामा यसले असर गर्ने पेट तथा कलेजो रोग विशेषज्ञको भनाइ छ। सामान्यतया जब हामी केही खानेकुरा खान्छौँ त्यो खानेकुरा पाचन प्रणालीमा जान्छ र त्यहाँ त्यो खाना टुक्रिएर शरीरलाई चाहिने पोषक तत्त्व छुट्टिन्छ। तर चाउचाउ खाएपछि त्यो पाचन प्रणालीमा जम्मा हुन्छ, सजिलै पच्दैन। चाउचाउमा शरीरलाई चाहिने पोषक तत्त्व पनि हुँदैन। पिरो चाउचाउ खाँदा त्यसमा भएको पिरोले असर गर्यो भन्नेहरू धेरै छन्। पिरोले मात्र असर गर्ने भए त अकबरे खुर्सानी खाँदा पनि असर गर्नुपर्ने हो। खासमा पिरोले भन्दा पनि चाउचाउमा प्रयोग हुने सामग्री मैदा, मोनोसोडियम ग्लुटामेट लगायतले असर गर्ने हो। पेट पोल्ने समस्या भने पिरोले मात्र पनि गर्छ। पिरो चाउचाउको सेवन गर्दा पेटमा एसिड बढी निस्किन्छ र ग्यास्ट्रिकको समस्या हुने, आन्द्रामा घाउ हुने, कब्जियत हुने जस्ता समस्या देखिने गर्छ। चाउचाउमा क्यालोरी बढी हुन्छ जसले मधुमेह, मोटोपनको समस्या झन बढ्छ। मधुमेह, मुटु रोग र पेट सम्बन्धी समस्या भएका व्यक्तिले चाउचाउ नखाएकै राम्रो हुन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।